नमस्कार, म हुँ तपाईहरूको साथी देवेन्द्र त्रिपाठी। आशा गर्छु तपाईहरू सम्पूर्ण मेरा जति पनि फेसबुकका साथीहरू हुनुहुन्छ, इन्स्टाग्रामका साथीहरू हुनुहुन्छ, युट्युबका साथीहरू सबैजना आफ्नो घरमा सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु अनि भगवान्सँग प्रार्थना पनि गर्दछु तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, ब्लगिङ गर्न चाहिँ सजिलो चाहिँ छैन है त, किनकि म चाहिँ ब्लगिङ गर्छु तर हिन्दीमा ब्लगिङ गर्छु है त। तपाईँहरूले पनि देखिराख्नु भएको नै होला, आजभोलि चाहिँ म हिन्दीमा ब्लगिङ गर्छु किनकि जति पनि मेरो फलोवरहरू हुनुहुन्छ युट्युबमा है त, जम्मै इन्डियन मात्र हुनुहुन्छ। अनि त्यस्तै भएर चाहिँ मैले हिन्दीमा भिडियो बनाउँछु हेर्नु साथीहरू। वास्तवमा त मैले नेपालीमा भिडियो बनाउनु पर्ने हो, तर जति पनि सम्पूर्ण मेरा सब्सक्राइबरहरू भारतीय भएको कारणले गर्दा चाहिँ मैले हिन्दीमा भिडियो बनाउँछु। त्यसको लागि म क्षमा पनि चाहन्छु सबैप्रति। तर यहाँ भर्खर बाटो बन्न लागेको रहेछ यार। तर इन्डियाको चाहिँ एकदमै राम्रो खासियत छ हेर्नु साथीहरू, इन्डियाको खासियत हेर्नु, यहाँ बाटो बन्दैछ, त्यहाँ बाटो बन्दैछ, हेर्नुहोस् त कस्तो राम्रो छ। ल हेर्नु, केही मतलबै छैन। हेर्नुहोस् हाम्रो नेपालमा हेर्नुहोस्, एक एक दुई दुई महिना बाटो बन्द हुन्छ त्यहाँ। मैले हाम्रै गाउँको जानकी गाउँको कुरा गरेर आएको छु। एकचोटि त्यहाँ बाटो बनिरहेको थियो अनि त्यहाँ चाहिँ जानकी गाउँपालिकामा चाहिँ एक दुई महिना चाहिँ बाटो बन्द भएको थियो। त यहाँ हेर्नु त, अहिले भर्खरै बाटो, अहिले बनाए बाटो, यो चाहिँ अहिले भर्खर बाटो बनाए बाटो, तर म यहाँ हिँडिरहेको छैन। कस्तो अचम्म छ है भारत र नेपालमा। ल जे हो साथीहरू, म तपाईँहरूलाई ब्लगिङको बारेमा भन्दै थिएँ। म आजभन्दा केही समय पहिला चाहिँ म न्युज रिपोर्टिङ गर्थेँ, पत्रकार पनि गर्थेँ, तर म चाहिँ यही जुनीमा चाहिँ सबै काम गर्न चाहन्छु। हेर्नु साथीहरू, के काम भनेपछि होइन, मलाई पत्रकार पनि बन्नु छ, मलाई एक्टर पनि बन्नु छ, मलाई मोटो ब्लगिङ पनि गर्नु छ, मलाई ब्लगर पनि बन्नु छ। तर म सबै काम पनि गर्न चाहन्छु कि, तर म समय अनुसार सब काम गर्छु। मैले मेरो पुरानो पुरानो भिडियो पल्टाएर हेर्नु होला, मैले सबै धेरै जसो मैमा एक्टिङ गरेको छु। म लाइफमा होइन साथीहरू, आफ्नो मनको काम गर्ने हो। म त आफ्नो मनको काम गरिरहेको नै छु। मनको बाहेक म अरू काम पनि गर्छु। म जुन कामले मेरो रोजीरोटी चल्छ, यो ब्लगिङले चाहिँ मेरो रोजीरोटी चलाएको छैन। हेर्नु, म त ब्लगिङ त म आफ्नो मनको खुसीको लागि गरिरहेको हुन्छु। म चाहिँ बेङ्गलोरमा बस्छु, बेङ्गलोरको सर्जापुर रोडमा बस्छु। म चाहिँ 7 दिन, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन चाहिँ म आफ्नो पर्सनल काम गर्छु, बचेको एक दिनमा चाहिँ म ब्लगिङ गर्छु। म कहिले मोटो ब्लगिङ गर्छु, कहिले भिडियो बनाउँछु, मैले केही पनि गर्छु, म हरेक काम गर्छु। अहिले चाहिँ म सर्जापुरबाट माराथलीमा जाँदैछु, माराथलीको एसिसी लेआउटमा जाँदैछु। त्यहाँ चाहिँ मेरो साथीहरू बस्नुहुन्छ होइन, जति पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँले चाहिँ देख्नुभएको छैन, किनकि मैले नेपालीमा ब्लगिङ गरेको छैन यार साथीहरू। मैले चाहिँ अहिलेसम्म हिन्दी भाषामा ब्लगिङ गरेको कारणले चाहिँ तपाईँहरूले मेरो ब्लगिङको भिडियो हेर्न सक्नु भएको छैन, किनकि मैले ब्लगिङको भिडियोहरू चाहिँ युट्युबमा मात्र हाल्छु, किनकि त्यहाँ मैले हिन्दीमा बोलेको हुन्छु। तर आज चाहिँ मैले नेपालीमा यो ब्लगिङ गरेको छु, किनकि युट्युबको लागि मात्र मैले भिडियो नबनाएर मैले फेसबुकको लागि पनि भिडियो बनाउनु पर्ने हुन्छ। त्यही भएर मेरा जति पनि फेसबुकका साथीहरूलाई चाहिँ म भारतको बेङ्गलोर सहरको बारेमा देखाउने पनि छु, नेपाली भाषामा पनि। म दुइटै भाषामा भिडियो बनाउने छु, नेपाली भाषामा पनि भिडियो बनाउने छु अनि भारतीय भाषामा पनि म भिडियो बनाउने छु। यो हो भारतको मनेकोला, बेङ्गलोरको मनेकोला भन्ने ठाउँ हो। यो चाहिँ बाटो हिँड्ने लास्टै खराब हुन्छ साथीहरू, यो बाटो लास्टै खराब हुन्छ। अधिकांश समयमा चाहिँ यो बाटो खराब नै हुन्छ, अनि अलिक धेरै खराब चाहिँ बर्खाको समयमा एकदमै धेरै खराब हुन्छ। अरू समयमा यो बाटो अलि राम्रो हुन्छ, तर बर्खाको समयमा चाहिँ अलि नराम्रो हुन्छ बाटो, किनकि थाहा छैन किन, तर यहाँ चाहिँ पानी धेरै जम्मा हुन्छ कि, त्यही भएर होला सायद होइन साथीहरू। ठिकै छ। अब हामीले चाहिँ म सर्जापुरबाट गुन्जुर हुँदै अनि मारथली, नै सरी, यो चाहिँ मनेकोला हो, मनेकोला हुँदै कुण्डली गेट हुँदै म जानेछु एसिसी लेआउट मेरो साथीलाई भेट्न। ल साथीहरू, ब्लगिङ गर्ने बेला चाहिँ कन्टेन्ट के लिने भन्ने मेन विषयवस्तु छ होइन, विषयवस्तु लिएर आइसकेको छु। जस्तै कि हेर्नुहोस्, अब अहिले चाहिँ मैले बोल्या बोल्या बोलैछु, बोल्या बोलैछु, बोल्या बोलैछु होइन। अब यो अटोमेटिक, यो कुनै पनि काम सुरु गर्ने बेला, सुरु गर्नुभन्दा अगाडि लास्टै गाह्रो लाग्छ साथीहरू होइन। यो कस्तो गाह्रो हुन्छ म कसरी बनाउनु, के बनाउनु भन्ने कुरो होइन। जब मान्छेले काम गर्दै जान्छ त्यसपछि अटोमेटिकली नै हुन्छ होइन साथीहरू। तर उसले चाहिँ बोल्न सिक्दो रहेछ कि। मलाई कुनै बोल्न आउँथेन पहिले, कोही गर्नै आउँथेन, मैले हिन्दीमा ब्लगिङ गर्थेँ होइन अझै पनि। तर साथीहरू कस्तो छ भने होइन, मैले पनि हेर्नु होला, मैले पहिलो पहिलो भिडियो मैले पोस्ट गरेको नै छैन। कति धेरै भिडियो त मैले हिन्दीबाट बनाएको छु भिडियो साथीहरू होइन, तर मैले भिडियो पोस्ट गरेकै नै छैन। किन भिडियो पोस्ट गरेको छैन भने मैले अब कस्तो छ भने जस्तो हुन्छ नि, कन्फिडेन्सवाला भिडियो छैन, अलि राम्रो भिडियो छैन होइन, आफूलाई पनि खुसी हुँदैन कि त्यो भिडियो देखेर। अनि त्यही भएर मैले पोस्ट गर्दैन साथीहरू, गरेको छैन मैले। अब बिस्तारै बिस्तारै हो सिक्ने भनेको भिडियो, अब भिडियो बनाउने किन। तर साथीहरू कस्तो छ भने तपाईँहरूलाई थाहा नै छ, अब यो फेसबुक, इन्स्टाग्राम अनि युट्युबको चाहिँ कमाल, यदि मान्छेहरूले चाहिँ मेहनत गर्यो भने कुनै पनि काममा जानु साथीहरू, कुनै पनि काममा सफलता पाउँछ कि फेरि। कुनै पनि काममा जानु सफलता त मिल्छ, 100% सफलता नपाइने त कुनै काम नै छैन, कुनै पनि काम छैन त्यस्तो जो तपाईँले मेहनत र परिश्रम गर्यो भने असफल हुने कुनै चान्सेस नै हुँदैन। तपाईँले मेहनत गर्यो भने पक्कै त ढिलो हुन्छ होला होइन, तर मान्छे पक्कै सफल हुन्छ कि, बुझ्नुभयो साथीहरू? त्यही भएर मेहनत गर्नुहोस् भन्छु, मेहनतको फल मिठो हुन्छ कि, अब बुझ्नुभयो? त यहाँनिर ट्राफिक हुन्छ, यहाँनिर बाटो अलिक साँघुरो छ हेर्नुहोस् साथीहरू होइन। यही नै हो टपिक्स भनेको। अब आउनुभयो तपाईँहरू, ल हेर्नुहोस् भाइ हेर्नु, दुइटा भाइको कमाल, वा कस्तो राम्रो छ हेर्नुहोस् त। ठुलो दाइले सानो भाइलाई गर्ने व्यवहार यहाँबाट थाहा हुन्छ साथीहरू हेर्नुहोस् त। सानो भाइ चाहिँ अगाडि बसेको छ, अनि ठुलो भाइ चाहिँ बाइक साइकल चलाउँदैछ हेर्नु त। आहा, कस्तो राम्रो दृश्य छ क्या। यस्ता दृश्यहरू अहिले चाहिँ एकदमै बिरलै देखिन्छन् साथीहरू, बुझ्नुभयो? ल हेर्नु त कस्तो राम्रो दृश्य छ। यसरी नै हो साथी कन्टेन्ट भनेको चाहिँ बाटोमा जे देख्नुहुन्छ तपाईँहरूले, ल कसलाई भिडियो बनाउने मन लागिरह, बाटोमा केही पनि देख्नुभयो, ल ल केही देख्नुभयो, ल यो युलोवाला भाइलाई भेट देख्नुभयो तपाईँले, हेर्नुहोस् त यो भाइले कति राम्रोसँग मिहिनेत गरिरहेको छ। यसै यो भिडियो बनाउने यही हो, यो भाइ कति हेर्नुहोस्, यो भाइको कपडा हेर्नु कति यो घाममा काम गर्दै कति पिलेको छ होइन। यस्तो यस्तो भिडियो बनाउने, यही हो कन्टेन्ट भनेको, कन्टेन्ट भनेको नै यही हो भाइ, अरू केही छैन कन्टेन्ट। यसमा लम्बाइ चौडाइ उचाइ गर्ने केही छैन। तपाईँले केही देख्नुभयो त्यसको बारेमा व्याख्या गरिदिनु सक्यो, केही छैन खासै यहाँ। यो मोटो ब्लगिङ भनेको मलाई पनि थाहा थिएन साथीहरू पहिले पहिले होइन, मलाई पनि तपाईँ जस्तै लाग्थ्यो कि ए के भनौँला, के गरौँला, कसो भनौँला। बाटोमा जे देख्यो त्यसको बारेमा भनिदिनुहोस्, बाटोमा जे देख्यो त्यसको बारेमा भनिदिनु, सक्यो त अनि के चाहियो। अब पल्लो त साइडमा ट्राफिक जाम भएको छ, ल साथीहरू यो चाहिँ थुप्रोली जाने बाटो हो, त्यो बाटोमा ट्राफिक धेरै हुन्छ भने सक्यो। यस्तै त हो साथीहरू भन्ने। अब म चाहिँ कुन्दली गेटमा छु, कुन्दनली गेटमा छु। अब यहाँ चाहिँ अलिकति सिग्नलको लागि वेट गर्नुपर्ने हुन्छ। बस हेर्नुहोस् पल्लोतिर ट्राफिक छ, सक्यो साथी, के छ यार ब्लगिङ गर्न। तर लाज मान्नु भएन साथीहरू, मेन भनेको यदि तपाईँहरूले लाज मान्नु भयो भने तपाईँहरू चाहिँ सक्नुहुन्न यार गर्न, सक्नुहुन्न गर्न। तपाईँहरू मात्र के, मैले पनि सक्दैन, कसैले पनि सक्दैन गर्न। यदि तपाईँहरूले लाज मान्नु भएन भने, शरम मान्नु भएन भने यो काम चाहिँ सकिन्न, गाह्रो छ लास्टै, लास्टै भने पनि लास्टै गाह्रो छ हेर्नुहोस्। अब तपाईँले गर्न सक्नुहुन्छ भने इजिली गर्न सकिन्छ। तर यो कुन्दनली गेट हो, कुन्दनली गेटमा चाहिँ अलिकति ट्राफिक धेरै हुन्छ यार, त्यस्तो छ साथीहरू। अब खुल्यो सिग्नल चाहिँ खुल्यो होइन कुन्दनली गेटको। कुन्दनली गेट भनेको चाहिँ भारतको बेङ्गलोर सहरको एक प्रसिद्ध ठाउँमध्ये एउटा राम्रो एकदम प्रसिद्ध ठाउँ हो। कुन्दनली गेट भनेपछि सबैले चिन्छ कि। यो चाहिँ जहाँको लागि पनि पाइपर्छ। कुन्दनली गेटबाट हामीहरू माराथलीको हुँदै हामी म्याजेस्टिक जान सक्छौँ, कुन्दनलीको बाटो हुँदै हामी सर्जापुर जान सक्छौँ, अनि वाइट फिल्ड जान सक्छौँ, कालीगुडी जान सक्छौँ। यो बाटो हुँदै हामी हरेक यो सेन्टर बाटो हो, तर कुन्दनली गेट भनेको सेन्टर बाटो हो। अनि यो सेन्टर बाटोमा चाहिँ हरेक यो बाटो हामीले जान्छौँ आइटिपालकोतिर जान्छ, यो बाटो आइटिपाल जान्छ, यो बाटो माराथलीतिर जान्छ, उताको यो बाटो चाहिँ जान्छ वाइट फिल्ड जान्छ, यो बाटो पनि जान्छ वाइट फिल्ड, तर अलिक घुमेर जानु त्यो पनि जान्छ वाइट फिल्डमा। अब म इन्ट्री गर्दैछु कुन्दनली गेटमा साथीहरू, अब म इन्ट्री गर्दैछु सरी कुन्दनली गेटबाट इन्ट्री गरेर अब एसिसी लेआउटतिर जाँदैछु मेरो साथीको घरमा। अब मेरो साथी चाहिँ अब कहाँ छ थाहा छैन मलाई होइन। अब यो हो ACC layout. अब यो चाहिँ भारतको जति पनि हाम्रो जानकी गाउँपालिकाका मानिसहरू छन्, जानकी गाउँपालिका आसपासका जति पनि हाम्रो भेगका छन्, जानकी गाउँपालिका 1 2 3 4 5 6 7 8 9 10 जति पनि हुनुहुन्छ सबैजना चाहिँ यही लेआउटभित्र बस्नुहुन्छ। जस्तै कि लेआउट भनेको चाहिँ जस्तै दिल्लीहरू उतातिर चाहिँ सेक्टर भन्छ होइन, सेक्टर भन्छ। त्यसै गरी चाहिँ बेङ्गलोरमा चाहिँ लेआउट भन्छ। अब मैले बुझेको अनुसार चाहिँ त्यस्तो लेआउट भनेको चाहिँ ठाउँकै ए ब्लक, जस्तै हाम्रो टिकापुरमा छ नि त A block, B block, C block, D block हो। त्यस्तै यहाँ लेआउटभित्र पनि एसिसी लेआउट छ, बिमल लेआउट छ, त्यहाँभित्र पनि ब्लकहरू छन्। यहाँभित्र पनि छन् A block, B block, C block, D block छन् कि यहाँभित्र। यहाँनिर एसिसी लेआउट छ, त्यहाँ उता चिनापारी छ, उता दुधनाकुण्डी छ। सबभन्दा सुरुमा त म जब बेङ्गलोर आएको थिएँ नि साथीहरू, त्यति बेला चाहिँ मैले चाहिँ यहाँको बारेमा चाहिँ यहाँका सहर यहाँका ठाउँका बारेमा मलाई बोल्न पनि आउँथेन यार। लास्टै कस्तो छ भने यहाँका नामै अलगै नाम छन् कि माराथहल्ली। अब म त 4 वर्षदेखि यहीँ बसेको छु नि त, त्यही भएर चाहिँ मलाई खासै मतलब हुँदैन, मतलब भन्दा पनि मलाई त्यति अप्ठ्यारो लाग्दैन कि नाम उच्चारण गर्नको लागि, नत्र भने त लास्टै गाह्रो हुन्छ। सुरु सुरुमा आएका बेला त यहाँ दुधनाकुण्डी, अब आजभोलि त मलाई सहज छ त कि मैले केही पनि गाह्रो हुँदैन कि मलाई त्यस्तो उस्तो भन्नलाई होइन। अब यो चाहिँ एकदम दामी सहर छ साथी, यो ठाउँ छ नि एकदमै राम्रो वातावरण छ कि यहाँ। किन भनेपछि हेर्नु, तर यो बेङ्गलोर सहरको एकदम राम्रो विशेषता के छ भने हेर्नुहोस् तपाईँहरू, यहाँ चाहिँ तपाईँ एकदमै धेरै बोट बिरुवाहरू देख्न सक्नुहुनेछ एउटा ठाउँको भित्र। यो लेआउटभित्र चाहिँ हेर्नुहोस् तपाईँ रुखहरू, यो एसिसी लेआउटलाई चाहिँ रुखले घेरेको छ। यो लेआउटमा चाहिँ कहिले पनि गर्मी हुँदैन, तपाईँ हेर्न सक्नुहुन्छ। यही हो कन्टेन्ट। मैले अहिले चाहिँ 15-20 मिनट भयो ब्याक टु ब्याक बोलेको छु, कसरी त साथीहरू यहाँ बोल्न सकिँदो रहेछ नि त यहाँ। तर कसो भनेपछि तर एकैचोटि सकिँदैन हो साथीहरू, त्यहीको लागि तपाईँले बिस्तारै बिस्तारै बोल्दै गर्दा बोल्दै जाँदा बोल्दै जाँदा तपाईँले चाहिँ सिक्दै जाने चिज हो होइन। अनि त्यसपछि चाहिँ अनि सिक्दै जाँदा चाहिँ त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ अलिक कन्फिडेन्स आउँछ। कन्फिडेन्स आयो भनेपछि अब भइहाल्छ सबै थोकहरू। अब म मेरो साथी घर पुग्दैछु। यो चाहिँ बी ब्लक, यो कुन ब्लक हो म बिर्सेँ ठ्याक्कै, खै बी ब्लक सी ब्लक कुन हो थाहा छैन। अब जाँदैछु, मेरो साथी बाहिर छ, उहाँ ठिकै छ, नत्र भने मेरो साथी कहाँ छ अब देखाउँछु होइन। साथी कहाँ छ, साथी कहाँ छ त मेरो साथी?